नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। झापा जिल्लामा 8 लाख बढीले खाए हात्तीपाइले रोग विरुद्धको औषधि। बिर्तामोडमा सबैभन्दा धेरै, दमकमा 72%ले सेवन गरे हात्तीपाइले रोग विरुद्धको औषधि। हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियानको अवधि थप गरियो। केही स्थानहरूमा अपेक्षित लक्ष्य हासिल हुन नसकेपछि थप 10 दिनसम्म अभियान लम्ब्याइयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई विश्वासको मत प्राप्त, कार्कीको पक्षमा 57 मत। स्थानीय सरकारहरूबाट नागरिक मैत्री कार्य सम्पादन भए मात्रै संघीयताको औचित्य स्थापित हुने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। जनतामा प्रवाह हुने सेवालाई उत्तरदायी बनाउनु पर्नेमा जोड। प्रतिनिधि सभा बन्धक बन्दा संसदीय समितिका विधेयकहरू अलपत्र अवस्थामा। देशमा जनताले दैनिक भोगिरहनु परेका समस्याका कुराहरू संसदमा उठ्नै छाडे। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालबीच भेटवार्ता। भेटवार्तामा सरकारको नीति तथा कार्यक्रमको तयारीका बारेमा छलफल। उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव र राज्य मन्त्री दीपक कार्कीद्वारा राजीनामा, सरकारलाई दिएको समर्थन पनि फिर्ता। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि राजतन्त्रकालमा भन्दा कैयौं गुणा बढी विकास भएको प्रधानमन्त्री पुष्पकमल दाहालको दावी। तुलनात्मक अध्ययन नै नगरी देशमा केही हुँदैन भन्ने नकारात्मक भाषा सिर्जना गर्नु गलत भएको धारणा। स्वास्थ्य सेवालाई प्रभावकारी गर्न यस क्षेत्रलाई सुदृढीकरण गर्नुपर्ने आवश्यकता रहेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। स्वास्थ्य क्षेत्रमा धेरै विकास आवश्यक रहेको भन्दै विकासको गति बढाउनु पर्ने धारणा। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति नबनेसम्म संसदमा जारी अवरोध कायमै राख्ने काङ्ग्रेसको निर्णय। संसदीय छानबिन समिति गठन हुनुपर्ने काङ्ग्रेसको अडान। नेपाली काङ्ग्रेस संसदीय दल कार्य समिति र संसदीय दलको आज बस्ने भनिएको बैठक सरियो। आज स्थगित भएको बैठक जेठ 1 गते सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बस्ने। अनलाइन बेटिङ साइटमा सट्टेबाजी गर्ने र क्रिप्टो करेन्सी मार्फत 2 अर्ब 1 करोड भन्दा बढी रकमको कारोबार गर्ने एक व्यक्ति प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा काभ्रेका 24 वर्षीय अनिल ढुङ्गाना रहेको प्रहरीद्वारा जानकारी। पाहा खोज्ने क्रममा चिप्लिएर खोलाको दहमा डुबेर ओखलढुङ्गामा एक युवकको मृत्यु। मृत्यु हुनेमा सिद्धिचरण नगरपालिकाका 29 वर्षीय सन्तोष राई रहेको प्रहरीद्वारा जानकारी। सङ्खुवासभाको चैनपुर नगरपालिका 1 नुनढाकीबाट कटुवा पेस्तोलसहित एकजना पक्राउ। पक्राउ पर्नेमा सोही स्थानका 42 वर्षीय दिलकुमार चङवाङ रहेको प्रहरीको भनाई। मध्य प्रदेश सरकारका सत्ता गठबन्धनका दुई दलले एकै दिन समर्थन फिर्ता लिएपछि मध्य प्रदेश सरकार अल्पमतमा। सरकारबाट बाहिरिएका एमाले र माओवादी गठबन्धनमा नयाँ नेतृत्व सरकार बनाउनतिर गृह कार्य। मोरङको पथरी शनिश्चरी नगरपालिका स्थित अवरुद्ध रहँदै आएको मनमोहन गान्धी सडक 9 दिनपछि खोलियो। निर्माण कम्पनीले तत्काल काम थाल्ने प्रतिबद्धता जनाएपछि सडकको अवरोध हट्यो। कोशी प्रदेशमा हिउँदे बालीका रूपमा लगाउने गहुँको उत्पादनमा ह्रास। गत वर्षको तुलनामा यस वर्ष 6454 मेट्रिक टन गहुँ उत्पादनमा ह्रास आएको कृषि विकास निर्देशनालय कोशी प्रदेशको तथ्याङ्क। अवैध दोहनले वर्षेनी चुरे जोखिममा पर्दै स्थानीय जनप्रतिनिधिकै मिले मतमा चुरेको व्यापक दोहन। शक्तिको आडमा रहेकाहरूले कसैलाई केही गर्न नसकेको भन्दै स्थानीयवासी। चितवन नारायणगढको नारायणी नदीमा बन्ने आधुनिक नयाँ पुलको प्रधानमन्त्रीद्वारा शिलान्यास। रोजगारी र उत्पादनसँग सम्बन्धित भएर एकीकृत आयोजना सञ्चालन गर्ने तयारीका साथ सरकार अगाडि बढेको प्रधानमन्त्रीको भनाई। नारायणी नदीमा निर्माण हुने सिग्नेचर पुलको 2084को निर्वाचन अगावै निर्माण सम्पन्न गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको दावी। चितवनमा निर्माण भइरहेको रिङ रोडको लागि पनि बजेट अभाव हुन नदिने जिकिर। आउँदो मनसुनमा देशका धेरैजसो ठाउँमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना रहेको मौसम विज्ञान विभागद्वारा जानकारी। तापक्रम पनि बढ्ने अनुमान। वाणिज्य ब्याङ्कहरूले जेठ महिनाका लागि ब्याजदर सामान्य घटाए। जेठ महिनामा औसतमा 7.06% बिन्दुका दरले ब्याज दिने निर्णय। सेयर बजार आज दोहोरो अङ्कले बढ्यो। 3 अर्ब 40 करोड रुपैयाँको कारोबार। सुनको भाउमा तोलामा 300 रुपैयाँले घट्यो। सुन आज तोलाको 1,38,100 रुपैयाँमा कारोबार। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई पदबाट हटाउन माग गरेको रिट सर्वोच्च अदालतद्वारा खारेज। दिल्ली उच्च अदालतको फैसलामा दखल पुर्याउन नसक्ने भन्दै रिट खारेज। जापानले खरिद गरेको कोभिड-19 मौखिक औषधिको 77% प्रयोग नगरी नष्ट गर्ने तयारी। 43 लाख मानिसका लागि औषधिहरू प्रयोगविहीन रहेको भनाई। युद्ध प्रभावित गाजापट्टीमा मानवीय सहायता लैजानका लागि नयाँ क्रसिङ खोल्ने इजरायली सेनाको घोषणा। नयाँ क्रसिङ इरेज।
क्रसिङको पश्चिममा समुद्रको किनार नजिक रहेको भनाई। ऐसली खर्क गाउँपालिका प्रथम अध्यक्ष कप महिला पुरुष अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिताको महिलातर्फ आमचोक गाउँपालिकाले हात पार्यो उपाधि, पुरुषतर्फ भने दमक नगरपालिका झापाले जित्यो उपाधि। आइसिसी टी20 विश्वकप क्रिकेटका लागि अहिलेसम्म 17वटा देशको टोली घोषणा, 3वटा देशले टोली घोषणा गर्नै बाँकी। आइपिएल क्रिकेटमा आज गुजरात टाइटन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समय अनुसार राति 7:45 बजे सुरु हुने। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।